नयाँ ठाउँ, नयाँ परिवेश जसलाई पनि गाह्रो हुन्छ, होइन? धेरैजनाले भन्नुभएको छ कि म अब यो कस्तो कलेजमा आएँ, यो नयाँ कलेज अथवा नयाँ ठाउँमा आएँ, यहाँ न साथीहरू छ, न सरहरूले पढाएको बुझिरहेको छ, के पढाउनु भएको छ त्यो पनि थाहा छैन, अनि के सब्जेक्ट छ त्यो पनि थाहा छैन, एकदम नयाँ लागिरहेछ, घरको याद आइरहेको छ भनेर धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ। र मैले चाहिँ धेरैजनालाई चाहिँ पर्सनली सम्झाइ पनि रहेको छु। र यो भिडियो मार्फत चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो ठाउँ नयाँ हुँदा बित्तिकै नयाँ कोर्स छ, तपाईँलाई धेरैलाई गाह्रो हुन्छ, होइन? यत्रो समय चाहिँ तपाईँले बाबामम्मीको काखमा बस्नुभयो, अहिले चाहिँ अलिकति अब 18-19 वर्ष तपाईँहरू सबैजना पुगिसक्नुभयो र सधैँभरि चाहिँ घरमा बसेर मात्रै तपाईँको ग्रोथ हुँदैन, घर छोड्न पनि पर्छ। र यो फेज भनेको अलिकति गाह्रो फेज हो। तर एमबिबिएस अथवा जुनसुकै ब्याचलरको फिल्डमा तपाईँ जोइन हुँदै हुनुहुन्छ, यो फिल्ड सकिनको लागि चाहिँ खासै टाइम नै लाग्दैन। मेरै कुरा गर्ने हो भने चाहिँ भर्खरै चाहिँ एमबिबिएस जोइन गरेँ जस्तो लाग्छ, भर्खरै त्यो पहिलो दिन भयो जस्तो लाग्छ, तर यति छिटो यो 6 वर्ष कट्यो कुनै थाहा नै छैन, होइन? तपाईँलाई पनि त्यस्तै हुन्छ। अब सुरु सुरुमा साथी बनाउन पनि गाह्रो हुन्छ, तर पछि त्यो आफ्नो लाइक माइन्डेड खालको भनौँ न, त्यो साथीहरू पनि भेटिन्छ, घुम्न जाने ठाउँ पनि भेटिन्छ, गर्ने कुराहरू पनि यति धेरै कुराहरू भेटिन्छ। यो ठाउँ चाहिँ भाग्यले जुराएर आएछु भन्ने खालको फिल चाहिँ हुन्छ, होइन? त्यही भएर चाहिँ कसैले पनि अन्यथा नलिनु होला कि कुन ठाउँमा आइएछ, घरबाट टाढा भइयो भनेर, त्यो कहिले पनि नलिनु होला। यो जर्नी चाहिँ यति धेरै रमाइलो हुनेवाला छ, होइन? यो लेखेर राख्नु होला, होइन? आजभन्दा 6 वर्षपछि अथवा 5 वर्षपछि हेर्नुभयो भने चाहिँ यो फर्स्ट, सेकेन्ड डे, थर्ड डेवाला यो जुन स्टार्टिङवाला फेज यति धेरै याद आउँछ, यो मेमोरिजहरू यति धेरै याद आउँछ। जति धेरै मेमोरिजहरू कलेक्ट गर्न सक्नुहुन्छ कलेक्ट गर्नु होला, होइन? धेरै कुरा गर्न मिल्छ यो ब्याचलर डेजमा चाहिँ। मैले जति सक्थेँ अथवा जति अलिअलि थाहा भयो त्यो गरेँ, तर आफूले गल्ती गरेका कुराहरूलाई चाहिँ मैले यस्तो यस्तो गरेँ, यो नगर भनेर मैले सबैलाई भनिरहेको हुन्छु। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र पढ्ने कुरा त सबैले आफ्नो प्रायोरिटी भनेको पढाइ नै हो, त्यसबाहेक अरू धेरै कुरा गर्न मिल्छ, होइन? त्यो सबै कुराहरू तपाईँले गर्नुहोला। र यहाँबाट निक्लिँदाखेरि चाहिँ एकदम राम्रो डक्टर, राम्रो नर्स अथवा राम्रो प्यारामेडिक भएर निक्लिनुपर्छ। त्योभन्दा पहिला चाहिँ आफ्नो हेल्थको ख्याल गर्नुहोला र राम्रो मान्छे चाहिँ बन्न सक्नु पऱ्यो, होइन? जेसुकै बने पनि राम्रो असल इमान्दार मान्छे चाहिँ बनेर जानु होला।